औ मा हिमा रानी मलो केनी आइमै आदङ बे सेवा रो बुढ बजु महारानी हौ नौ तले घरमा खेल्ने नौै द्रिप नौै कलश हिँड्ने शस्त्र थुम्मा गर दश लिम्बू वाङ्की धनी भई हिँड्ने अनि चार जात 36 वर्णको कुलमा बस्ने मै हौँ। युमाको सृष्टि आज युमाको थानमा छौँ। सात बहिनी तागेरानीमा फुङमा मुकुलुङमा सेसेलुङमा तेजेलुङमा युमासाङमा सत्याङमा बुढी बजु भनेर चाहिँ हामी उच्चारण गरेर मान्छौँ।
झिलझिल गर्दैछ। आँखा, युमाको आँखा भन्ने कुरा देखाइदिनु न, कहाँ छ?
युमाको
हजुर
त तल माङकै थानमा लानुपर्छ, यो युमाकै थानमा राखिदिनुपर्छ यो।
हजुर, युमाको आँखा हो यो।
हजुर हजुर हजुर।
खोइ अलि मजाले यस्तो देखाइदिनु त, यता फर्काउनु त। कस्तो यो उसको बारेमा भनिदिनु न, युमाको बारेमा, युमाको आँखा यो कसरी भेटियो, के के भयो?
यो कस्तो भयो भने यो 64 तला हामीले यहाँ बसेका छौँ युमाको थानमा,
हजुर झिलझिले गर्छ। हजुर भन्नु।
तागेरा निमा फुङमाको थानमा बसेका छौँ। यो माङको यो सृष्टि चाहिँ यो 64 तला मन्दिर हुनुभन्दा आजभन्दा 15 वर्ष अगाडि युमाको थान तल 9 तला मन्दिर खडा पार दायाँ 3 तला बायाँ 5 तला भनेर युमाले भन्नुभएको थियो। त्यस पछाडि मलाई जाति भएको, लड्ने मुर्छा पर्ने अनि पाउ भेटिसके पछाडि 18 हात भएकी देवी चाहिँ सिंहमा सहर भएको राख्नु भन्नुभयो बुढी मान्छे आएर। त्यस पछाडि के भयो भने यो युमाको आँखा, दाहिने शङ्ख, अब रुद्राक्ष, यो सबै मलाई छल गर्दै जानुभयो माङले। अब कहिले कन्याकेटीको रूपमा आउने, कहिले देवीको रूपमा आउने, कहिले छोरा मान्छेको रूपमा आउने, कहिले साधुको भेष धारण गरेर आउने हो। त्यसरी छल गर्दै जानुभयो। छल गर्दै गइसके पछाडि चाहिँ जब यो थान युमाको थान भएको चाहिँ 5 वर्ष 3 वर्ष 3 वर्ष 5 वर्ष त्यस्तै भएको थियो। त्यस पछाडि सपनामा जुन मैले 6 वर्ष 7 वर्षको उमेर हुँदाखेरि मैले बुढी मान्छे आएर फनेक लगाएको, पोटुकी लाउनु भएको जुन आउनुभएको थियो, तिनै बुढी मान्छे बोजू आएर सपनामा यो शिलामा चाहिँ टल्केको, झलल्ल टल्केको देखाउनु भयो। अनि त्यसरी देखाइसके पछाडि अब त्यो रुखमुनि हाम्रै गाउँको दक्षिण पूर्व दक्षिणपट्टि हो यो मन्दिर, युमाको थानको मन्दिरको पूर्व दक्षिणपट्टि बाँसघारीको मुनिबाट। अनि त्यहाँ गएर हेर्दा गर्दा चाहिँ थिएन। अनि सपनाको छलै हुन्छ भनेर फर्केँ। अनि त्यस पछाडि म सुतिरहेको थियो। 12 बजी मध्यरातमा चाहिँ यस्तो लौरी लौरी ठ्याक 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 यसरी बुढी मान्छेले ठ्याक ठ्याक पारेर 11:45देखि त्यस्तो भयो। आजभन्दा 8 वर्ष 9 वर्ष अगाडिको कुरा। अनि त्यस्तो भइसके पछाडि के रहेछ भनेर चाहिँ अब आँखा उघार्न खोज्छु, आँखा उघ्रिँदैन। सपनाबाट विपनामा सपनामा आउन खोज्छु, हुँदैन। तब केही गर्दै नभइसके पछाडि मलाई कम्पन दिनुभयो। अनि कम्पन दिइसकेपछि कहाँ लानुभयो, यसो रुखको ओढार जस्तो पनि लाग्छ, खोला छाँगो जस्तो पनि लाग्छ, काम्दै लाग्यो।
अब गेट उघारेको पनि होस छैन, ढोका उघारेको पनि होस छैन, रुखको ओढार जस्तो छ। त्यो ओढार भन्नाले अब यही हो, यही ठाउँ हो, यकिन यही हो भन्ने चाहिँ टुङ्गो छैन। तर कामै म गएँ भन्ने थाहा छ, त्यहाँदेखि उता थाहा छैन। त्यस पछाडि चाहिँ यो दाहिने शङ्ख यो अनि त्रिशूल हो, त्यस्तो चाहिँ मेरो हातमा त्यसरी रहेछ युमा। अनि त्यसो त्यो लिएर राख्दाखेरि चाहिँ अब कुन अब देवी त अब लक्ष्मी पनि देवी नै हुन्, सरस्वती पनि देवी नै हुन्, काली पनि देवी नै हुन्, सबै देवी त देवी नै हुन्। अब तर कुनमा चाहिँ राख्ने भनेर भन्यो। त्यस पछाडि यो युमाको आँखा चाहिँ जोडी छ। अब अहिले यो त अहिले मैले एउटा मात्रै निकालेँ। अनि यो युमाको हो भन्ने चाहिँ कसरी भयो भने अब सबै देवीको कुन देवीको थानमा राख्ने कि देवीको मूर्तिमा राख्ने भन्दाखेरि फेरि त्यही बुढी मान्छे सपनामा आएर चाहिँ मेरो थानमा राख भनेर भन्नुभयो र युमाको थानमा राखिदिएको। अनि त्यस पछाडि त्यो शङ्ख चाहिँ देवीको मूर्तिमा राखिएको छ। त्यो चाहिँ अब अर्को शङ्ख फेरेर युमाकै थानमा राख्ने भन्ने चाहिँ युमा माङले त्यसरी सपनामा चिन्ह दिनुभएको छ मलाई।
भनेपछि युमा माङ भनेर धेरैले उ गरिराख्नु भएको छ, फेरि पाथीभरा माताको पनि यो फोटो राख्नु भएको छ होइन, पाथीभरा माता पनि मान्नुहुन्छ। युमा अनि पाथीभरा एउटै हो?
सृष्टि फेद, सृष्टि एउटै हो, स्वरूप भिन्दै हो, खाइलय भिन्दै हो। पाथीभरा मातालाई नै चाहिँ मुकुलुङमा युमा माङलाई नै चाहिँ पाथीभरा माता भनेर चाहिँ सम्बोधन गरेको हो, युमा बोजूलाई नै।
भनेपछि एउटै हो, जो मान्दा पनि उस्तै कुरा हो।
जुनसुकै स्वरूप मान्दा पनि एउटै हो। तर पाथीभरा पर्वतमा अब बस्ने युमा भएकोले चाहिँ अब प्रायःजसो मूर्ति भनेर त शक्तिपीठ अब यसरी मूर्ति बनाउने त अब यो भर्खरदेखि नै नियम आएको हो। तर पहिले आजभन्दा 102 वर्ष अगाडिदेखि चाहिँ 7 तले, 5 तले, 9 तले हो त्यस्तो मन्दिरमा चाहिँ पाथीभरा मातालाई अब महारानी उत्रेको भनेर भन्थे। हो त्यसरी मान मान्यता गर्ने गरिन्थ्यो।
जस्तो अहिले एकदमै अब युमा माङले के भन्नुहुन्छ, कस्तो के के छ यहाँको बारेमा, यति धेरैवटा अग्ला अग्लै वासस्थान जस्तो यो के के बनाउनु भएको, यो विषयमा सबै कुरा भनिदिनु न।
अब युमा पहिले उत्पन्न हुँदाखेरि पनि अब साम्याङ थुली युप्पा थुली भनेर भनिन्छ। अब यो सामानहरू राख्नुको कारण चाहिँ अब देवीलाई फुलपाती धुपबाती गरेर गर्दा पनि हुन्छ। युमालाई चाहिँ अब यो साम्याङ युप्पा अब यो सबै सजाएर लासा काइँयो थाक्रो रुद्राक्षको माला अब यो शङ्ख घण्ट शालिग्राम शिला पत्थर अब यो माला अनि यो फुलको माला रुद्राक्षको माला कण्ठा सबै युमालाई साम्याङ शिरबन्दी त्यो सबै चाहिँ मुन्दुम गरेर चाहिँ माङलाई राख्नुपर्छ। हाम्रो यो थानमा सात बहिनीको सातवटा तला छ, सातवटा थान छन् युमाको। अब तल युमा हुँदाहुँदै यहाँ चाहिँ यहाँ मान्नु पर्ने भन्ने चाहिँ अब धाममा पाथीभरा तल धाममा युमाको माङको 9 तले मन्दिर हुँदाहुँदै चाहिँ यहाँ मान्नुको कारण चाहिँ हजुर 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 9 तले मन्दिर छ।
ए तपाईँकै यहाँ तल नौ तले पनि छ।
तर अब पहिले सृष्टि हुँदाखेरि चाहिँ त्यहाँ 9 तले मन्दिर, 3 तले, 5 तले त्यहाँ युमाले पहिले त्यहाँ मागेको हो। त्यो मन्दिर बनिसकेपछि मात्रै मलाई यो लड्ने, मुर्छा पर्ने, काम्ने, जथाभावी त्यो गर्ने, राल काट्ने यस्तो छोडिएको। अनि त्यस पछाडि देवीहरूको भइसकेपछि अब युमाले नै 64 तला 64 जोगिनी 64 योगिनीलाई चलाउने मै हुँ भनेर भनिसकेपछि चाहिँ युमाको थान अब कसरी राख्ने त, एउटै 64 तला अट्दैन, यो घरदेखि माथिसम्म छतलेमा भ्याउँदैन भनेर चाहिँ अब के गर्ने त भनेर युमालाई सोद्धाखेरि फेरि सपनामा आएर बज्यूले 7वटा थान बनाउनु, 3 तला, 5 तला, 7 तला, 8 तला, 9 तला, 14 तला, 18 तला मान्नु भनेर भनिसकेपछि चाहिँ यहाँ मानेर लग्यो।
भनेपछि तपाईँलाई के के हुन्छ ती कुराहरू चाहिँ ऊबाटै आउँछ सपनामै।
सपनाबाट जपनाबाट आउँछ।
अनि कस्तो हुन्छ त अब युमाले चाहिँ खास के के गर्नुहुन्छ, के छ युमाको शक्ति कस्तो हो, त्यो विषयमा भनिदिनु न।
युमा भनेको आदि शक्ति परब्रह्म स्वरूपिणी भगवती जगदम्बा माता हुन्। युमा सृष्टि हुनुभन्दा अगाडि पनि यो जलमय हुँदाखेरि पनि, जलमय सारा सृष्टि जलमय हुनुभन्दा अगाडि पनि युमा हुनुहुन्थ्यो। जब अब यो जलबाट थल सृष्टि भयो, थलमा आउँदाखेरि थलदेवी हुनुभयो। त्यसपछि मनुष्यहरू चराचर जगत यो 88,000 ऋषिमुनि सृष्टि गर्नुभयो ब्रह्माजीले। चराचर जगत सृष्टि गरिसके पछाडि पनि हुकुम युमाकै हो, हुकुम युमाकै हो। ब्रह्माजीलाई सृष्टि गर्ने, विष्णु भगवानलाई पालन गर्ने, संहारकर्ता शिवजीलाई संहार गर्ने लगाउने सृष्टिकर्ता आदि शक्ति परब्रह्म स्वरूपिणी, जुन शक्तिको स्वरूप छैन, जुन शक्ति अनादिकालदेखि चाहिँ यो पृथ्वी ब्रह्माण्डमा घुमिराख्नु भएको छ, जुन शक्तिको आकार छैन, निराकार स्वरूपिणी भगवती चाहिँ जस्तो पनि स्वरूप धारण गर्ने, बुढीको पनि रूप धारण गर्ने। अब युमा बुढी बजु भन्ने बित्तिकै चाहिँ बुढी बजु नै हुन्छन्, लौरो टेकेरै हिँड्छिन्, के परे यो सेतो कपाल भएर बुढी मान्छे नै भएर हिँड्छिन् भन्ने होइन। यो पाथीभरा पर्वतमा युमा आएर बस्दाखेरि अब यो पृथ्वी जत्रो पेट भयो कि आकाश जत्रो मुख भयो कि शिवजीको लट्टाबाट उत्पन्न हुँदाखेरि दक्षको यज्ञ विध्वंस गर्न आउने पनि त्यति बेला शिवलाई हुकुम गरेर आदिशक्ति माङले नै हुकुम गर्नुभएको। अब त्यो रूप धारण गर्ने पनि युमै, कन्याकुमारीको रूप धारण गर्ने पनि युमै, अनि जुनसुकै रूप धारण गरे तापनि तर मानलाई मान गर्नु, माङलाई मान गर्नु चाहिँ पर्छ। र आफ्नो सृष्टि दृष्टिमा चाहिँ युमालाई चाहिँ सर्वोच्च शक्ति भनेर चाहिँ उहाँलाई पुकार गर्नु अथवा उच्चारण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अथवा मेरो नियममा चाहिँ त्यो छ।
भनेपछि अब युमा तपाईँ एक किसिमले होइन एउटा ब्राह्मण समुदायको जस्तो देखिनुहुन्छ, तर पनि युमा मान्नुहुन्छ। यो विषयमा कमेन्टहरू पनि केही आएका थिए, कतिले खुसी पनि मानेर गर्नुभएको थियो होइन।
हजुर,
यसमा के के भन्नुहुन्छ, यो चाहिँ कस्तो हो?
अब यो भनेको कस्तो हो
अब युमा भनेको त राई लिम्बूले मात्रै मान्ने हो भन्छन् नि त मान्छेले।
होइन, युमा माङ तागे रानीमा फुङमा को अवतरित रूप भनेको चराचर जगतकी जगदीश्वरी भगवती माता चाहिँ तेरो मेरो भन्नु, मान्छेलाई अंश लाए जस्तो गर्नु त्यो बेकार हो। युमा आउँदाखेरि 17 थुम्मा आएर 10 लिम्बुवानकी धनी भएर चाहिँ यो 4 जात 36 वर्णको फुलबारीमा चाहिँ घुमेर जानुभएको थियो। तर उत्पत्ति सृष्टि कैरन त्यही मात्रै सीमित होइन नि त। युमाले त अब यो यहाँ अपराजिता स्तोत्रमा के पनि छ भने, मैले के भेटाएँ भने किराती मातङ्गी द्रुङ द्रुङ ज्रुङ ज्रुङ कुरु कुरु तुरु तुरु स्वाहा भनेर भनेको छ। अब अपराजिता भनेको चाहिँ देवी श्री दुर्गा सप्तशतीको कालरात्रि स्वरूपको जो देवी कसैसँग नहार्ने, जब ब्रह्मा विष्णु महेश्वरले सम्पूर्ण देवी देवताले चाहिँ नसक्दाखेरि चाहिँ अपराजिता देवीलाई चाहिँ आह्वान गरेर चाहिँ अपराजिता नामै अपराजिता हो। उहाँको स्तोत्रमा चाहिँ के छ भने किराती मातङ्गी भनेर भनेको छ। किराती भनेको चाहिँ त्यहाँ युमा भनेर चाहिँ स्पष्टीकरण दिएको छैन। तिनै किराती नै चाहिँ को रचिन्ता भन्दाखेरि त अपराजिता भन्नु कसैसँग नहार्ने देवी भन्नु र किराती मातङ्गिनी भगवती भन्नु त त्यहाँ त उल्लेखित एउटै बनाएको छ नि त। तर अब हो उत्पत्ति र सृष्टि चाहिँ खुलाएको छैन, तर युमालाई चाहिँ सर्वोच्च शक्ति हो भन्ने चाहिँ नबनाएको मात्रै हो। आफ्नो सृष्टि जुन सृष्टिमा आफू छ त्यही सृष्टिको उपाख्यान गरेर चाहिँ यो सर्वोच्च शक्ति हुन् भनेर चाहिँ मानेको हो। तर खासमा यो भनेर लाँदाखेरि चाहिँ युमा चराचर जगतकी ईश्वर र ईश्वरीलाई पनि प्रकट गर्ने चाहिँ तागेरानीमा फुङमा जब युमा साङमा भएर अवतरित भएर आउनुभएको थियो हो, त्यति बेला बजु लिम्बुवानकी धनी भएरै आएकी हुन्, त्यो डिनाइ छैन, त्यो इन्कार पनि होइन। तर पछि गएर यो सबै लिम्बुवानमा चाहिँ खम्बुवानमा चाहिँ पसिसके पछाडि अब कहाँ जाने के गर्ने त भनेर युमा माङले सृष्टि रचना गर्ने उत्पत्तिमा चाहिँ 4 जात 36 वर्णको कुलमा गएर चाहिँ महारानी बुढी बजू अब जसले जस्तो खाना दिन्छन्, कसैले काली भनेर मान्लान्, कसैले दुर्गा भनेर मान्लान्, कसैले विन्ध्यवासिनी भनेर मान्लान्, कसैले मण्डलिनी भन्लान्, रुमाल मष्टमा रुमालिनी भन्छन्। अब शक्ति को हुन् त? आदिशक्ति परब्रह्म स्वरूपिणी भगवती उनै माङ युमा माङ भनेर चाहिँ जाने हो। यसको फलानाको यसको भन्ने हुँदैन। युमा सम्पूर्ण जगतकी ईश्वरी हुन्, तीन त्रिलोक 14 भुवनकी स्वामिनी हुन्, 4 वेद 18 पुराणकी दाता हुन्, कोटि ब्रह्माण्डलाई सृष्टि गर्ने आदिशक्ति परम्बा भगवती माता हुन् भन्छु म चाहिँ।
भनेपछि युमाको अपरम्पार छ।
हजुर, अब उहाँले सृष्टि गर्दा अस्ति पनि मैले भनेको थिएँ, यो निग्रादिनमा आउँदाखेरि अब थाकथाक शिवकमा आउँदाखेरि राक्षसलाई वध गर्नुभयो, सृष्टि गर्नुभयो उहाँले। अब जस्तै काहीँ गएर महारानीको थान भनेर देवी थान उत्पन्न गरिन्छ, पछि गएर जलपा देवी जल्पामाई भनिन्छ, काहीँ सिंहदेवी भनिन्छ। अब सृष्टि घुम्दै जाने, काहीँ रुखको बोटमुनि बस्नुभयो देवी थान भनेर पुजे, जलमा बस्नुभयो जल्पा देवी भनेर पुजे, पर्वतमा बस्नुभयो पर्वतिनी भनेर पुजे, कैलाशमा बस्नुभयो कैलाशिनी भनेर पुजे। हो त्यसरी सृष्टि भएको युमाको भन्ने चाहिँ मेरो अन्तर्दृष्टिमा आएको हो।
भनेपछि अहिले युमाको पूजा गर्ने विधि कस्तो हुन्छ?
युमाको पूजा गर्दाखेरि चाहिँ अब माङले मलाई अनायअनुसार चाहिँ दायाँ बायाँ कलश राखिन्छ। दायाँको कलश गणेशजी हिमसमाङ, बायाँको कलश शिवजी थवसमाङ, बिचमा दियो युमा भनेर पुजिन्छ। जस्तै युमाको थुन्से यहीँभित्र राखिदिएको छ। युमाको थुन्से शङ्ख घण्टा अनि यो बेलको दानोमा चाहिँ युमा माङलाई पहेँलो चन्दन लगाएर पूजा गर्ने गरिन्छ। अब युमा पनि तिनवटा मुन्दुमले बुझाउने गरिन्छ। अब यता हामी यता पर्वतेमा के भन्छन्, महाकाली, महालक्ष्मी, महासरस्वती भन्छन्। अब युमाको हाम्रो यता युमाको मुन्दुममा युमाले चाहिँ मलाई बुझाएअनुसार चाहिँ अब रातो चलाउने, सेतो चलाउने, पहेँलो चलाउने युमा हुनुहुन्छ। अब पहेँलो र सेतो चलाउनेले यो भोगी मेलाबाट गर्नुहुन्न, फुकोबाट गरिन्छ। अब रातो चलाउनेले चाहिँ भोगी मेलाबाट त्यसरी तिनवटा युमालाई तिनवटा स्वरूप सत्वगुण, रजोगुण, तमोगुण कि अधिष्ठात्री भनेर चाहिँ युमालाई तिनवटा स्वरूपमा पूज्यमान गर्ने गरिन्छ।
भनेपछि अब हामी युमाको बारेमा होइन, धेरैले भन्नुहुन्छ युमा भनेको होइन, युमाको बारेमा भन्नुहुन्छ। अब अन्तिममा छौँ हामी, तपाईँले युमाको बारेमा भनिदिनु पर्यो धेरै दर्शकलाई। अनि यहाँ तपाईँसँग चाहिँ यहाँनिर धेरैजनाले चाहिँ अब जस्तो स्पेनबाट पनि अघि फोन आइरहेको थियो होइन, धेरैतिरबाट पनि गरिराख्नु हुँदो रहेछ, निको हुन्छ भनेर धेरै मान्छेले पनि यहाँ तल पनि भन्नुभयो, अहिले लाइनै बसिराख्नु भएको छ तल पनि होइन। जस्तो के के हुन्छ यहाँ अनि युमाको बारेमा तपाईँले चाहिँ कसरी निको पार्ने हो, के के हो?
गर्ने गराउने सबै युमा हो, निको पार्ने पनि युमा, सृष्टि गर्ने पनि युमा। हामी भनेको त यो जस्तो एउटा मान्छे सारथीमा घोडामा बस्यो, जता चलाउँदा त्यतै चलाउने हो, युमाले नै चलाउने हो। ब्रह्मा विष्णु महेश्वरलाई त सृष्टि गर्दाखेरि सृष्टि चलाउने, हुकुम गर्ने, राज्यकी अधिकारकी धनी युमा भने हामी त तुच्छ मनुष्य प्राणी हौँ। युमाले पनि निको पार्ने हो, जस्तो गर्ने जस्तो गराउने, भक्तलाई ल्याउने, भक्तलाई गराउने, म त उहाँको माध्यम मात्रै हो, धुल मात्रै हो। सृष्टिमा त हामी जस्ता कैयौँ ऋषिमुनिहरूले चाहिँ 12,000 कैयौँ वर्ष तपस्या गर्दाखेरि मात्रै दर्शन दिनुहुन्थ्यो भने हामीले त अब यो अखण्ड सौभाग्य युमालाई पूजा गर्ने, युमालाई ध्यान गर्ने यसरी प्राप्त गरेका छौँ। त्यसैमा खुसी छु म चाहिँ। र युमाको भक्तहरू पाथीभरा भने पनि, मनोकामना भने पनि, दक्षिणकाली भने पनि, जे भने पनि सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने उनै आदिशक्ति परब्रह्म स्वरूपिणी तागेरा निमा फुङमा माङ्मु भनेर चाहिँ सम्पूर्ण भक्तलाई यो युमाको थानबाट नेपालमा देश विदेशमा रहनुहुने पाथीभरा माताका भक्तलाई, युमाका भक्तलाई, जुनै देवीको पञ्चायन देवताका भक्तलाई, जुनै पनि देवता, अब मैले अब जस्तो युमाको थानले अब कतिले त्यसो पनि भन्नु होला, कसैको मनमा त्यो पनि आउला, युमा मानेको छ युमै सर्वै सर्व भनेको छ, त्यो चाहिँ अलिक मिल्दैन, त्यो पनि आउला कतिलाई। तर यही सम्झिनु, हामीले हाम्रो जस्तो आमालाई कसैले माइजू भन्छ, कसैले दिदी भन्छ, कसैले भाउजू भन्छ, कसैले कसैकी श्रीमती, कसैको आन्टी, कसैको काकी भए पनि, तर अब मैले उच्चारण गर्दाखेरि त आमै भन्ने गरिन्छ। त्यस्तै अब म युमा माने भन्दैमा सबैले युमै सर्वै सर्व हो भन्नुपर्छ भन्ने चाहिँ मेरो धारणा होइन। तर मैले भाव गरेको चाहिँ मैले बालखादेखि अनुभव गरेको, मैले 7 वर्षको उमेरदेखि मलाई यो काम्ने जब केही गर्दा नहुँदाखेरि चाहिँ, धामी लाउँदा पनि नहुँदा, वेद पढाउँदा पनि नहुँदाखेरि चाहिँ केही गर्दै मेरो जिउ टुङ्गो नलाग्दाखेरि चाहिँ सपनामा बुढी बोजू आएर चाहिँ ठुलो गाला गरेको ढुङ्ग्रे बुलाकी लगाएको बोजू आएर चाहिँ त्यसरी दौतले तिनतले दायाँ बायाँ राख भनेर चाहिँ त्यसरी सेवा गर भन्दाखेरि चाहिँ म जाति भएकोले मेरो अनुभवले र युमा माङको शक्तिले चाहिँ युमा यसरी सर्वशक्तिशाली हुन् भनेर चाहिँ मैले त कसैले भनेको हिसाबले हाम्रो अब जस्तै हजुरबाउले, कुप्रा बाउले, समाजले, कुनै पनि भक्तले भनेको हिसाबले मैले भनेको होइन। म जब स्कुलमा चाहिँ लड्दा मुर्छा पर्दाखेरि मलाई केही गर्दा जाति नहुँदाखेरि त्यति बेला चाहिँ तिनतले मन्दिर थियो, तल युमाको थानमा छ त्यो तिनतले मन्दिर। मैले 6 वर्षको उमेरदेखि मानेको हो। त्यो मन्दिर अगाडि गएर बसेर चाहिँ कि मलाई मारिदेऊ कि बचाइदेऊ भन्दाखेरि युमा भन्ने मलाई 10 मनमा एक मन यो के हो भन्ने थाहा थिएन, बजु भन्ने थाहा थिएन। महारानी उत्रेको अरे, महारानी उत्रेको अरे गाउँमा चाहिँ भन्थे, तर महारानी के हुन् त्यो पनि थाहा, देवी होला नि भन्ने हुन्थ्यो। यो मलाई कसैले सिकाएर मैले सर्वशक्तिशाली युमा भनेको होइन। मलाई आपत परेर जब 9 जना 18 जना गुरुहरू लिएर चाहिँ माइधारबाट गुरुहरू लिएर पढाउँदाखेरि पनि डेडी मम्मीले छोरा निको पार्नलाई त्यसो गर्दाखेरि पनि निको नहुँदाको खण्डमा चाहिँ युमा आएर चाहिँ सपनामा आएर चाहिँ दायाँ तिन तले बायाँ पाँच तले बिचमा 9 तले राख अनि थुन्चे राख भनेर चाहिँ बुढी लिम्बुनी बुढीहरू चाहिँ दुइटै आएर चाहिँ त्यसो भन्दाखेरि चाहिँ मेरो जिउ जाति अनि डेडीलाई मम्मीलाई सुनाउँदाखेरि धामीलाई पनि होइन, माताहरूलाई पनि होइन, बिजुवालाई पनि होइन, साधुलाई पनि होइन, कसैलाई होइन, डेडी मम्मीलाई त्यसरी सुनाउँदाखेरि चाहिँ डेडीले 7 र 7 दिनमा चाहिँ युमाको थान कहाँ राखौँ त युमालाई भनेर सोद्धाखेरि अब यो के हो त भन्दाखेरि तिनतले मन्दिर अगाडि बसेर कमाउँदाखेरि चाहिँ लिम्बू भाषाबाट त्यसरी फलाकेर चाहिँ त्यसरी मलाई पूर्वतिरमा यसो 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 पहिले तिन चक्कर रुख थियो, यस्तो थियो, यस्तो थियो, यस्तो भनेर कैरन लिएर त्यसरी चाहिँ गर्दाखेरि चाहिँ मेरो अनुभवले चाहिँ युमा सर्वशक्तिशाली हुन् भनेर भनेको हो। कसैले पाठ पढाएर कसैले मलाई भन्न लगाएर युमा सर्वशक्तिशाली हो भनेर चाहिँ कसैको नजरमा ठुलो हुनको लागि चाहिँ युमा शक्तिशाली भनेको होइन। 7 वर्षको उमेरदेखि अहिले 26 वर्ष लागे, यो मेरो अनुभवले म निको भएकोले, अरू निको हुने त भक्तले आफै बोल्नु भएको छ, आफै बोल्नु पनि हुन्छ, तर युमाको शक्ति कस्तो छ भनेर यहाँ आएर निको हुने, भक्तले वरदान माग्ने र यहाँ मात्रै होइन, पाथीभरा पर्वत मुकुलुङमा पनि जाँदाखेरि कस्तो पुग्छ भन्ने त भक्तलाई मैले भन्नु पर्दैन, उहाँहरूलाई अझै धेरै थाहा छ कसरी पुग्छ भनेर। र यो म चाहिँ त्यो भन्न चाहन्छु, अहिलेसम्म जति पनि मैले युमाको वर्णन गरिरहेको छु त्यो सबै चाहिँ मैले अनुभव र मेरो जिउ र मेरो परिवारमा दृष्टि दिएको, माङले चाहिँ दृष्टि दिएको भएर चाहिँ मैले युमा सर्वशक्तिशाली हुन् भनेर चाहिँ भनेको हो। र यो युमा सर्वशक्तिशाली हुन्, परब्रह्म स्वरूपिणी ज्योति स्वरूपिणी हुन् भन्न मलाई हजार मनमा, त्यो 100 मनमा होइन, हजार मनमा एक मन पनि सङ्कोच छैन। किनभने हो हाम्रो भट्टराई कुल वंश प्रतिष्ठान कुल सतयुगदेखि चाहिँ कुल मानेर आएका हुन्, मेरै हजुरबा पनि कुलका धामी हुन्। तर अब मलाई आउँदाखेरि देवी सर्वशक्तिशाली हुन्, यो कुल सर्वशक्तिशाली हुन् भन्नुपर्नेमा युमा सर्वशक्तिशाली हुन् भनेर चाहिँ किन भने म लडेर मुर्छा पर्दाखेरि, म बिरामी हुँदाखेरि, म बौलाउँदाखेरि, म कामेर केही गर्दा नसक्दाखेरि चाहिँ माङले सपनामा आएर चाहिँ दृष्टि दिनुभएको थियो र हो त्यो भएर चाहिँ युमा शक्तिशाली हो। र युमाको कैरन, युमाको सृष्टि यो चण्डीमा नभए पनि मैले कालिका पुराण पनि पढेँ, मैले सक्ने जति चण्डीमा पढेँ, अपराजितामा पढेँ, स्वस्थानीमा पढेँ, स्वस्थानीमा पनि छ र अपराजिता स्तोत्रमा पनि क्रिङ क्रिम क्रिम मातङ्गी किराँती मातङ्गिनी भनेर भनेको छ। युमा माङको सृष्टि छ र युमा हुनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ र सम्पूर्ण भक्तको मनोकाङ्क्षा पूर्ण होस् युमा माङले भनेर चाहिँ युमाको थानबाट म यो शब्द, यो त अब 4 वेद 18 पुराणले त माङलाई, युमा माङलाई वर्णन गर्न नसकेको म तुच्छ प्राणी जस्तिकोले के सक्नु र, तर माङको अगाडि सेवारो नमस्कार, ढोक बिन्ती बोल बिन्तीले युमालाई केही पर्दैन। युमा भनेको भाव र मानको मान गर्नुपर्छ। युमालाई फुल अर्पण गर्दाखेरि, जलै मात्रै अर्पण गर्दाखेरि पनि माङलाई चाहिँ भाव भक्ति भएर चाहिँ आत्माबाट चाहिँ स्वार्थको लागि नै मन यो फलानु मनोकामना पूर्ण होस् है युमा भनेर होइन, हे युमा भनेर चाहिँ उहाँलाई मान गरेर चाहिँ ढोक गरेर चाहिँ बिन्ती गरेर भाव राख्ने हो। युमासँग माग्ने त ब्रह्मा विष्णु महेश्वरको युमाले बुझ्नुहुन्थ्यो भने हामी मनुष्यको बुझ्नुहुन्छ। र यो भनेको शब्दलाई चाहिँ कसैले पनि नलिदिनु होला। हुन त मैले कमेन्ट त पढेको छुइनँ, तर मेरो आत्माबाट दृष्टि आएकोले चाहिँ कसैले भन्न लगाएर कसैले यो मलाई यो यस्तो यस्तो युमाको भन्नु भनेर भनेको होइन। मेरो अनुभवले र मेरो परिवारमा वेद पढाउने, चण्डी पढाउने त्यो मुन्दुम भएको यतापट्टिको संस्कारमा लिएकोले चाहिँ युमा सर्वशक्तिशाली हुन् भन्ने उच्चारण चाहिँ मेरो आफ्नो अनुभव, मेरो घर परिवार, अब जस्तै हाम्रो डेडीले, मैले भन्दा पनि अझै हाम्रो डेडीले त युमा माङलाई त अब सपनामै आएर युमा बज्यूले चाहिँ मलाई सेवा र भन्, मलाई केही तैँले भन्नु पर्दैन भन्नुभएको थियो अरे। र युमा माङले मेरो जिउ जाति बनाउनु भएको र मेरो मात्रै नभएर यहाँ आउने सम्पूर्ण भक्तको मनोकाङ्क्षा पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वास छ। र एउटा थोक चाहिँ म के भन्न जोड्न चाहन्छु भने यो अन्तिम शब्दमा हामीले अब यो जस्तो यो मनुष्य चोलामा हामीले हाम्रो घरमा अब जस्तै म बसेको घरमा अर्को आएर अधिकार गर्न सक्छ सक्दैन, तर 4 जात 36 वर्णको कुल उत्पन्न भएर 4 जात 36 वर्णको कुल पनि त देवता शक्तिशाली हुन् नि त। अनि हो अरूका देवता चाहिँ 4 जात 36 वर्णको कुलमा किन गएनन्, जानु भएन? युमा चाहिँ 4 जात 36 वर्णको कुलमा चाहिँ गएर बस्नुभयो हो। त्यो चाहिँ सम्पूर्ण भक्तले विचार गर्नुहोला भन्दै म यो दुई शब्द यहीँ बिसाउँछु। हस्, धन्यवाद, सेवा र नमस्कार।